नमस्कार, यहाँहरू सम्पूर्णलाई आजको दिन शुभ रहोस् भनी भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै आज हामीले हाम्रो यो त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्रमा दुईजना समाजका अतिथि व्यक्तित्व निम्त्याएका छौँ, निम्ता गरेका छौँ र उहाँहरूसँग देशको स्थिति र यसको सुधारको बारेमा छलफल गर्नेछौँ। उहाँ हुनुहुन्छ।
नमस्ते, म अर्जुन सिग्देल।
डाक्टर अर्जुन सिग्देल र उहाँ हुनुहुन्छ।
नमस्ते, म डाक्टर रोशन शाह। हाल यहीँ म कटेश्वरमा बसिरहेको छु। उहाँ बाबाजीको आग्रहमा आज हामी दुई शब्द यहाँ बोल्न आएको छौँ। Thank you.
अब मैले आफूले यो देशको असल र चिन्तनशील नागरिक भएको अवस्थाले देशको स्थिति र सुधारको बारेमा छलफल गर्न गइरहेका छौँ। म अहिले साधु भएर, सन्त भएर, महात्मा भएर पहेँलो वस्त्र धारण गरेर मात्र बस्ने अवस्था छैन र मलाई जिज्ञासा लाग्यो, यो देशमा युवाले के भन्छन्, युवाको अवस्था के छ र देशमा भएका बौद्धिक व्यक्तित्वहरूले के भन्नुहुन्छ र उहाँहरूको विश्लेषण के छ र देशमा यो देशलाई यो स्थितिमा पुर्याउने कारक तत्त्व के हो त र यो स्थितिलाई सुधार्ने के हुन सक्छ, सुधार्नको लागि के गर्न सकिन्छ। यसको लागि म डाक्टर अर्जुन सिग्देलसँग क्वेसन राख्छु। डाक्टर अर्जुन सिग्देल यहाँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ, समाजमा धेरै कार्य गरिसक्नु भएको छ, शैक्षिक क्षेत्रमा पनि यहाँको उल्लेखनीय भूमिका छ, मलाई थाहा छ। उहाँको जन्मस्थान पनि उहाँले शैक्षिक क्षेत्रमा धेरै सुधार गरेर आउनुभएको छ र हाल किर्तिपुरमा उहाँको बसाइ छ र त्यहाँबाट पनि उहाँले समाजको लागि, धार्मिक क्षेत्रको लागि उहाँको योगदान प्रशस्त छ। त्यसैले डाक्टर अर्जुन सिग्देलको भनाइअनुसार देशको स्थिति किन अहिले यो अवस्थामा आम नेपालीले भोगिरहनु परेको छ र यसलाई सुधार के हुन सक्छ?
धन्यवाद। सर्वप्रथम यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मैले आफ्ना अन्तर्मनमा रहेका कुराहरू बोल्न पाउँदा मलाई खुसी लागेको छ। मूलत यहाँले सोधेको प्रश्नको उत्तर बोल्ने हो भने धेरै समय लाग्ला, समयको पाबन्दी पनि छ। मूलत हामीले कसरी हेर्ने भन्ने हो। हामीले आधा गिलास रहेको पानीलाई आधा खाली भन्ने वा आधा भरी भन्ने भन्ने हाम्रो दृष्टिकोण हो। दृष्टिकोणमा पनि भर पर्छ। हामीले केही भएन, केही हुँदै भएन भन्ने भाष्य मात्रै मनमा राख्यौँ र सबैलाई त्यही भन्दै गयौँ भनेदेखि त्यस्तै खालको भाष्य बनिरहन्छ। र यो मुलुक बनाउनको लागि, समाज बनाउनको लागि हामी आफै स्व रूपान्तरण हुन जरुरी छ। त्यो रूपान्तरणको निम्ति हामी पहिला हामी आफै व्यक्तिबाट चाहिँ सुरुवात गर्नुपर्दछ। हामी व्यक्ति पनि रूपान्तरित बन्नुपर्छ, व्यक्तिको दिनचर्या रूपान्तरित बन्नुपर्छ, शुद्ध बन्नुपर्छ, उसको व्यवहार शुद्ध बन्नुपर्छ, उसले हेर्ने दृष्टिकोण शुद्ध बन्नुपर्छ, उसले गर्ने व्यवहार दृष्टिकोण राम्रो हुनुपर्छ, सत हुनुपर्छ, उसले समाजमा गर्ने उसको काम गराइ को उसको कार्यशैलीमा जिम्मेवार हुनुपर्छ। त्यो कुरा हामीले पहिला व्यक्ति परिवारबाटै आउनुपर्छ र समाजबाटै आउनुपर्छ। यसको जिम्मेवार चाहिँ सबै हामीले लिनुपर्छ। हामीले केही पनि भएन भन्ने खालको भाष्य रहिरह्यौँ भनेदेखि हामी सही बाटोमा र हामी अग्रगमन र अग्रगमनतर्फ चाहिँ हामी जान सक्दैनौँ, समृद्धिको यात्रामा हामी अघि बढ्न सक्दैनौँ जस्तो मलाई लाग्छ।
त्यस्तै यसको सुधार र स्थितिको बारेमा डाक्टर रोशन शाह, तपाईँलाई के लाग्छ यो देशको स्थिति अहिले नेपालीहरूले, आम नेपालीले त्योभन्दा पनि नेपालमा रहेका वृद्धहरूले, जो कि अहिले युवाहरू यो स्वदेशमा छैनन्, सबै विदेशिनु परेको छ र वृद्धहरूलाई स्याहार सुसार गर्ने व्यक्ति पनि, छिमेकी पनि घरमा छैनन्। यस्तो अवस्थामा यो देशको यो स्थिति पुर्याउने को हो? समाजले खोज्यो, तपाईँको विचारमा के छ र सुधार के हुन सक्छ?
धन्यवाद भयो। यहाँ दुई शब्द यहाँ बोल्न पाएँ होइन, आफ्नो तर्क राख्न पाउँछु। अब त्यो तर्क मिठा हो नमिठा अब कसलाई होइन राम्रो लाग्छ, तर अवस्था हेर्दाखेरि, देशको अवस्था हेर्दाखेरि दिन प्रतिदिन जन्य हुँदै जाने होइन। यहाँ पढ्ने लेख्ने जति छ यहाँ सिपमूलक भए पनि यहाँ सिपको आफ्नो युज कहाँ गर्ने, प्रयोग कहाँ गर्ने नभएर यहाँका युवाहरू वैदेशिक जानु पर्छ। र वैदेशिकमा यस्तो छ, मान्छे दिनचरी अब पढाइप्रति उनीहरूको रुचि घट्दै जाने होइन। एसएलसीको रिजल्ट पनि हेर्दाखेरि शिक्षा पनि राम्रो नपाउनु, शिक्षा नपाउनुको शिक्षकहरू पनि यहाँ नबसेर विदेश जानुपर्ने, अनि त्यहाँको हरेक चिज बिस्तारै घट्दै रहेछ होइन। त्यसपछि अब गाउँ समाजमा, घरमा, यता बाहिर होस् सहरमा होस्, सबै ठाउँमा चाहिँ युवाहरू विदेशी पलायन हुँदै जाने। अनि विदेशी पलायन हुँदाखेरि यहाँ हाम्रो के भन्छ घरमा चाहिँ रेखदेख गर्ने उपचार हुँदैन, कठिनाइ दिन प्रतिदिन बढिरहेछ। अब यसको लागि त के गर्नु, हामीले हाम्रो यहाँ देशमा हाम्रो यहाँ परिवर्तन ल्याउनु पर्ने, परिवर्तनको लागि यहाँ धेरै कुरा गर्यो, तर जुन परिवर्तन हामीले यहाँ देशमा देखियो त्यो परिवर्तन देख्ने जति छैन। हामीले जुन चाहिँ कुरा सोच्यो त्यो कुरा अहिलेसम्म भएको छैन। अब यहाँ हामीले मान्छेलाई यहाँ जागिर चाहिन्छ, नोकरी चाहिने हो होइन, राम्रो स्यालेरी चाहिने हो। हरेक पोस्टमा आफ्नो पद हिसाबले उहाँको स्यालेरीमा पनि समान हुनुपर्छ होइन। सबैले त्यो मान्छे किन जानु पर्यो? मान्छे खुसी भएर वैदेशिकतिर जाने होइन, ऊको त्यही सिपमूलक कार्यक्रम, सिपमूलक काम यहीँ पाउँदा राम्रो हुन्थ्यो, रोजगारीको संरचना भयो यहाँ मान्छेले राम्रो हुन्थ्यो, अनि बाध्यता भएर जानु पर्दैन थियो। दुई पैसा यहाँ कमै भए पनि यहाँ मान्छेले आफ्नो घर फ्यामिलीलाई सबलाई हेरेर बस्थ्यो, राम्रो हुन्थ्यो। तर यो अब चाहिँ हेर्नुपर्ने हो, सरकारी माथि तहबाट यसलाई चेन्ज गर्ने, परिवर्तन गर्नुपर्छ। अनि नभए त यो त झन् झनै यो त विकराल रूप लिँदै जान्छ र मान्छेहरू वैदेशिकतिर हुँदै जान्छ। अब यसलाई त माथिको तहबाट अब चेन्ज हुनुपर्छ, जनताले परिवर्तन सोच बदल्नुपर्छ। जनताले पनि अब केही गर्नु पर्यो भनेर मात्र हुँदैन, जनताले पनि अब सरकारलाई दबाब दिनु पर्यो, परिवर्तन गर्नु पर्यो, देखाएर। भोटको बेला हामीसँग धेरै कुरा हुन्छ, जुन चाहिँ हामीसँग भोटको बेला हुन्छ धेरै हुन्छ एउटा भोटको, त्यति बेला हामी अलिकति सभ्य भएर जाने बुझेका मान्छेलाई लिडरसिप दियो भने आज हामी केही परिवर्तन देख्थ्यौँ कि त्यहाँ पनि कमी कमजोरी छ, त्यहाँलाई पनि परिवर्तन गर्न सकिन्थ्यो। यहाँ जस्तै मेडिकलै फिल्डमा होस्, यहाँ दिन प्रतिदिन यहाँको चिकित्सकहरू बाहिर विदेशी जाने क्रम बढेछ। यहाँ जुन हिसाबले सुविधा पाउनुपर्ने त्योहरू नपाएर मान्छेहरू वैदेशिकतिर जानु बेबस भएको छ। धन्यवाद। बिचमा
मैले के भन्न चाहेको डाक्टर रोशनजी, ठेट अर्थमा, ठेट बिन्दुमा भन्दाखेरि देशको स्थितिलाई यो बिग्रदो अवस्थामा, विकराल अवस्थामा कल्पना गर्न सकिँदैन। अहिले नेपालीले पाएको दुःख र पीडाको बारेमा यो अवस्थामा पुर्याउने कसको भूमिका छ, को जिम्मेवार हुन सक्छ यसमा?
कल्पना, यहाँ जिम्मेवारी सबभन्दा प्रथम देशलाई सञ्चालन गर्ने व्यक्ति नै हो जिम्मेवारी पुग्छ।
जायज।
जस्तै घरमा छोराछोरी बिग्रियो भन्छ नि, गार्जनले राम्रो हेरचाह गरेन भन्छ, जस्तै घरको जस्तै देशको रेखदेख गर्ने माथिको तह हुन्छ। त्यो
यसमा राजनीतिक दल वा राजनीतिक दलका नेतृत्व को जिम्मेवार हुन सक्छ?
राजनीतिक दल र नेतृत्वकर्ता, ऊ नेतृत्व राजनीतिक यहाँ त अब कुनै दललाई व्यक्तिगत नगरौँ। अब मान्छेले परिवर्तन खोजिरहेछ, राम्रो एस्पेक्ट सबैसँग हामी कल्पना गर्छौँ कि कोही हाम्रो लागि राम्रो गरिदियोस्, नेतृत्व राम्रोलाई भन्दा चाहिँ हुन्छ, नेतृत्व राम्रो हाम्रो भएको छैन त्यस्तो जस्तो हुनुपर्ने।
अब यसमा सुधार के हुन सक्छ?
सुधार हाम्रो सुधार त माथि तहबाट नै हुनुपर्यो। पहिला माथिको मान्छे सुध्रिनु पर्यो, अनि तल तल बिस्तारै सुधार्ने हो। एउटा भ्रष्टाचारी हुन्छ त्यो नियन्त्रण गर्नु पर्यो, कानुनी कारबाही आफ्नो तरिकाले राम्रो हुनु पर्यो होइन।
त्यही हो नि। अनि रोजगारीको संरचना मेन सबभन्दा ठुलो जर हो रोजगारी। मान्छेले रोजगारी पायो भने बिस्तारै सबै कुरा हट्दै जान्छ, दुख पीडा बिस्तारै कम हुँदै जान्छ। रोजगारी एउटा मूल जर हो क्या। जुन रोजगारीको अहिले अब युवा किन बाहिर गइरहेछ? नोकरीको लागि गइरहेछ। घर कसरी चल्यो, महँगाई दिन प्रतिदिन बढिरहेछ, त्यो महँगाईले नियन्त्रण गर्नलाई महँगाई पनि त कन्ट्रोलमा राख्नु पर्यो, त्यो छैन।
तपाईँ त चिकित्सा शास्त्र अध्ययन गर्नुभएको, बिरामीहरूको तपाईँ उपचार गर्नुहुन्छ।
हजुर हजुर।
अब यो देशको उपचार गर्नु पर्यो भने यो देशको प्रणालीलाई उपचार गर्नुपर्छ या त नेतृत्वकर्तालाई, नेतृत्वमा रहेका व्यक्तिलाई उपचार गर्नु पर्ला?
अब यस्तो नेतृत्व, अहिले जुन नेतृत्वकर्ताहरू छ हाम्रो देशमा, जुन चाहिँ राजतन्त्र उही पहिलादेखि पञ्चायत पालादेखिको नेतृत्व गर्नेहरू अहिले पनि यो लोकतन्त्रमै छ। उहाँहरूको सोच चाहिँ अब चाहिँ युवा अवस्थाले युवाहरूलाई त्यो गरिदिनु पर्ने, तर उहाँहरूले यसले पनि नछोड्ने, कुर्सीको माया छ होइन। अब व्यक्तिगत कसैमा टिप्पणी नगरौँ, तर उहाँहरूले चाहिँ समय परिवर्तन जस्तै गयो त्यस्तै उहाँहरूले पनि परिवर्तन हुनुपर्ने हो। उहाँले युवाले के चाहिने कुरो हो, युवाले के हुनुपर्ने हो, के चाहिन्छ, त्यो कुरालाई मध्यनजर राखेर उनीहरूले पनि आफ्नो काम गर्नुपर्ने हो। अब चाहिँ उहाँले पुरानो शैलीमा देशलाई विकास गर्ने, असारमा गएर विकास गर्ने त्यो त भएन, यो परिवर्तन हुनु पर्यो। त्यो विकास गरेको नगरेको त कुरा एउटै भयो। देशलाई कुल जति बजेट छ त्यस बजेटको 60% पनि लागू गऱ्यो भने राम्रोसँग देशको मुहार त फेरिन्छ होइन। धेरै कुरो छ अध्ययनमा, धेरै फ्याकल्टीहरू यस्तो छ जहाँ अब कलेजहरू खाली हुँदैछ, विद्यार्थी पुगिरहेको छैन। त्यो कमी कमजोरीलाई गभर्मेन्टले हेर्नुपर्ने कि नजिकबाट किन यस्तो भइँदैछ भनेर।
यो तपाईँले भन्न खोज्नुभएको देशको स्थिति यो विग्रत अवस्थामा पुर्याउने को हो? राजनीतिक दल वा त्यसको नेतृत्वकर्ता?
दुवै जिम्मेवार मलाई लाग्छ, राजनीतिक दल र नेतृत्वकर्ता दुवै यसको जिम्मेवार छ।
हो भने यो सुधार्नलाई यो राजनीतिक प्रणाली सुधार्नुपर्छ या यसका नेतृत्वकर्तालाई व्यवस्था विस्थापित गर्नुपर्छ?
प्रणाली पनि सुधार्नुपर्छ, नेतृत्व प्रणाली संविधानमा जुनै कुनै कुरा छ यस्तो होइन, त्यसलाई सम्बोधन गरेर त्यसलाई के भन्छ परिवर्तन गर्न सकिन्छ। होइन, नेतृत्वकर्ता छ, नेतृत्वकर्तामा हामीले हरेक कुरामा यहाँ वर्गीकरण गर्छौँ, त्यसमा पनि अलिक वर्गीकरण पनि एज क्राइटेरिया हुन्छ। अब यति एज भयो यसलाई अब राजनीति नगर्नुपर्ने होइन, त्यस हिसाबले छुट्याएर अब युवाहरूलाई पनि बिस्तारै बिस्तारै के भन्छ सरकारको नेतृत्व दिँदा राम्रो हुन्छ क्या, जहाँसम्म लाग्छ।
अब म डाक्टर अर्जुन सिग्देललाई सोध्दैछु कि डाक्टर अर्जुन सिग्देल, तपाईँ यो देशको बौद्धिक व्यक्तित्वमा पर्नुहुन्छ, तपाईँको विचारमा यो देशको यो अवस्था, देशले भोगिराखेको यो पीडा जुन चाहिँ त्रेतायुगमा रावणले दिएको भन्दा पनि कडा पीडा अहिले देशवासीले भोगिराखेका छन्, द्वापार युगमा कौरवहरूले दिएको, मनुष्यहरूले दिएको पीडाभन्दा पनि, भाइबन्धुहरूलाई दिएको पीडाभन्दा पनि कडा नेपालीहरूले अहिले भोगिरहनु परेको छ। गरिबी, व्यथिति, यी सबै कुराहरू, बेरोजगार युवाहरूको अवस्था भोग्नुको कारण राजनीतिक दल वा यसका नेतृत्वकर्ता?
यसको जिम्मेवार राजनीतिक दल र नेतृत्व सबैले लिनुपर्छ। मूलतः परिवर्तन, व्यवस्था परिवर्तन भयो, त्यो व्यवस्था परिवर्तन नागरिकहरूले व्यवस्था परिवर्तनको लागि नागरिक तहबाट जुन सागर उर्लियो, यो कुनै एउटा पात्र विशेषलाई अमुक ठाउँमा राख्नको लागि एउटा कुनै सीमित वर्गले दोहन गर्नको लागि होइन, नागरिकहरूको अवस्था परिवर्तन होस् भन्ने उनको मनसाय हो। नागरिकहरूको अवस्था परिवर्तन हुन सकेको छैन। यसले गर्दाखेरि यो व्यवस्थाप्रति, यो राजनीतिक दल र नेतृत्वप्रति चाहिँ प्रश्न उठिराखेको छ। यो निराकरण हुन जरुरी छ। यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले राजनीतिक नेतृत्व, राजनीतिक दल सचेत हुन जरुरी छ, इमान्दार हुन जरुरी छ। राजनीति के को लागि भन्ने प्रश्न उठिरहेको छ, त्यसको जवाब मैले उहाँहरूले दिन जरुरी छ। सबैमा पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्वको भावना चाहिँ सबमा चाहिँ हुन जरुरी छ। सुशासनको प्रत्याभूति हुन जरुरी छ। पारदर्शिता र जवाबदेहिता हामीले राज्यका हरेक संरचनाहरूमा, हरेक संयन्त्रहरूमा कायम राख्न जरुरी छ। अझै पनि हामीले प्रशासनमा शुद्धता राख्न सकेका छैनौँ। अहिले पनि हामीले जुन मेरिटोक्रेसी स्थापित हुन गर्न सकेका छैनौँ। अहिले पनि भनसुनको आधारमा र जसले चाहिँ पोको झोलामा केही बुझाउन सक्यो त्यही व्यक्ति मात्रै चाहिँ प्रमोसन हुने, त्यसको मात्रै काम हुने चाहिँ अहिले पनि प्रवृत्ति छ। बिचौलियाहरू हाबी छन्। बिचौलियाहरू हाबी हुनु, एउटा पद्धतिको निर्माण गर्न नसक्नु यो दुःखद कुरा हो। यसको लागि चाहिँ सच्चिनु जरुरी छ। सबैले तलदेखि सबभन्दा यसको लागि मूल नेतृत्व तहबाट, चाहे चाहिँ राज्य संयन्त्र होस्, चाहे तपाईँको राजनीतिक नेतृत्व तह होस्, सबै नीतिगत तह सबै शुद्ध हुनु जरुरी छ। हामीले नीतिगत तह र संरचनागत सबै तहमा चाहिँ शुद्धिकरण हुनु जरुरी छ र कार्यान्वयन तहमा हामीले इमान्दारितापूर्वक लाग्न जरुरी छ। अहिले कार्यान्वयन गर्न नसक्नु, बजेटहरू फ्रिज हुने, मेको लागि हो भन्दाखेरि आफ्नो व्यक्तिबाट चाहिँ माथि उठ्न नसक्नु, व्यक्ति र आफ्नो राजनीतिक दल र समूह र घेराबाट माथि उठ्न नसक्नु सबभन्दा दुर्भाग्यपूर्ण हो।
डाक्टर अर्जुन सिग्देल, हाम्रो क्वेसन्स यो हो कि यो देशलाई अब यो स्थितिबाट माथि उठाउनको लागि तपाईँ हामी सम्पूर्ण सचेत नागरिकहरूले, नागरिक समाजले के सुझाव दिन सक्छ कि यो विगत अवस्थामा लैजाने नेतृत्वकर्तालाई विस्थापित गर्ने या राजनीतिक प्रणाली अथवा यो व्यवस्थालाई नै संशोधन गर्नुपर्ने हो? तपाईँको सुझाव समाजलाई के छ त?
मूलत हामीले परिवर्तन खोजेको, नागरिकको अवस्था परिवर्तन खोजेको, यसको लागि मूलत अहिलेको राजनीतिक नेतृत्व सच्चिनु जरुरी छ, संरचना सच्चिनु जरुरी छ। राजनीतिक मूल चाहिँ राजनीतिको मूल नसम्झिकन, नसङ्लिकन तलको धाराको टुटीहरू सफा हुन सक्दैन। नागरिकहरूले नागरिक तहबाट र नागरिक समाज सबै चाहिँ सचेत हुन जरुरी छ। र सबैले चाहिँ मुलुक, राष्ट्र, नागरिकलाई सम्झेर, मूल मन्त्र सम्झेर चाहिँ आफूलाई चाहिँ ढाल्न जरुरी छ जस्तो लाग्छ।
अब यदि राजनीतिक प्रणाली, व्यवस्था वा नेतृत्वकर्ता नसचिए नेपालमा के हुन सक्छ तपाईँको अनुमानमा?
नागरिक तहबाट विद्रोह हुन सक्छ, किनभने हरेक बेला बेलामा विद्रोह भएको छ, नागरिक तहबाट विद्रोह हुन सक्छ। त्यसको लागि सबैले समयमा चाहिँ सचेत हुन जरुरी।
यसको परिणाम के हुन सक्छ?
नागरिकले अर्को विकल्प खोज्न सक्छन्। म अहिले त्यति मात्रै भन्छु।
सक्छन्। यो जटिल छ या सुरु भएको छ?
हामी सच्चिएनौँ र हामीले अवस्था परिवर्तन गर्न सकिएन भनेदेखि, नागरिक तहमा वितृष्णा भइरह्यो भनेदेखि चाहिँ नागरिकले विकल्प खोज्न सक्छन्। यसको लागि हामी सबै तलदेखि माथिसम्म सच्चिन जरुरी छ। मैले अहिले यति मात्रै भन्दछु यस विषयमा।
त्यसै गरी फेरि म डाक्टर रोशन शाहसँग आएँ। रोशन शाह, तपाईँ अहिले जल्दो बल्दो एउटा डाक्टर मेडिकल फिल्डमा काम गरिरहनु भएको छ। अहिले कुन हस्पिटलमा अथवा कहाँ तपाईँको अनुभव थियो?
म त अहिले अध्ययनै गरिरहेको छु होइन। एक वर्ष मैले काम गरेँ, धरानमा चाहिँ काम गरेँ।
योभन्दा अगाडि कुन हस्पिटलमा गर्नुभयो?
धरानमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गरेँ एक वर्ष होइन। त्यसपछि म यहाँको
अध्ययनमा लाग्नुभयो भने डाक्टर रोशन, तपाईँ यो देशको जल्दो बल्दो युवा, जोसिलो, पुरा शरीरभरि जोस भएको युवा, यदि देशको नेतृत्वकर्ता या प्रणाली सुधारमा आएन भने, परिवर्तनको बाटोमा आएन भने, नेपालीहरूको पक्षमा आएन भने, नेपालीहरूको सुख दुःख र साँझ बिहानको दैनिकीको अवस्थामा सुधारमा ल्याउने अवस्थामा सोचेनन् भने के हुन सक्छ?
अध्ययनमा। हजुर, अभियसली एउटा कुरा हुन्छ, मान्छेलाई खानालाई चाहिन्छ, बस्नेलाई घर चाहिन्छ, लुगा लाउनेलाई कपडा चाहिन्छ होइन। त्यस्तै हरेक मान्छेले यहाँ आफ्नो जीवन कसरी चलाउने, राम्रो कसरी हुन्छ होइन, त्यो गर्नु त्यहाँ यो देशमा यदि पाएन भने त्यो त अभियसली आफ्नो के भन्छ वैकल्पिक बाटो रोज्छ। वैकल्पिक बाटो हुन्छ वैदेशिक जाने र चोरी डकैती गर्ने त्यस्ता क्रियाकलाप बढ्न जान्छ। अर्को के हुन्छ भने जुन अहिले भर्खर कतै कतै न्युज पनि सुनेको थिएँ चोरी डकैती बढेको, त्यो बढ्नुको कारण के हो? महँगाइ बढ्नु, रोजगारी नपाउनु। रोजगारी पाए मान्छेले त्यस्तो गर्दैन थियो होला। अर्को कुरा के हुन्छ भने विदेश जाने बाध्य बनाउने सायद हाम्रो उच्च तहका मान्छेले नै गरेको, यही सृजना गरेको भए जुन यहाँ कलकारखाना पहिला नै थियो त्यो कलकारखानालाई पुनः संरचना गरे, सुचारू गरे, केही न केही त राहत हामी पक्कै पाउँथ्यौँ।
डाक्टर रोशन, मैले समाजलाई के सन्देश दिन चाहेँ भने यदि यो देशको राजनीतिक दल वा यसका नेतृत्वकर्ता सचेनन् भने यिनीहरूलाई के परिणाम भोग्नुपर्ने अवस्था आउन सक्छ?
हो, यस्तो यो देशमा यो यस्तो अवस्था आयो भने यहाँको जनताले दुख पीडा त भोग्नुपर्छ र उच्च तहमा यसले सब जस्तै मैले त धेरै जति जानेको छैन, जति जानेको छु त्यसमा भन्दा अब यसले परिवर्तन गर्न खोजेन। हामीले गणतन्त्र त लाग्यो, गणतन्त्र जुन सोचे त्यो गणतन्त्र छैन। गणतन्त्रमा धेरै अब चाहिँ करेक्सन गर्नुपर्ने हो, त्यो करेक्सन गरेर अगाडि बढ्नुपर्ने। जुन चाहिँ जनताले एकपल्ट चाहिँ भोट दिएर राम्रो वैकल्पिक खोज्नुपर्छ, राम्रो लिडर खोज्नुपर्छ। राम्रो लिडर खोजेपछि राम्रो ठाउँमा पुगेपछि केही उसँग परिवर्तन हुन्छ, संविधानले संशोधन गरेर केही कुरा परिवर्तन हुन्छ कि त्यो हिसाबले हामीले अगाडि बढ्नुपर्छ अनि देशको केही उत्तर प्रगति हुन्छ कि मलाई त्यहाँसम्म लाग्छ।
अब के देशले अब यो प्रणालीबाट देशले अर्को कुनै नयाँ प्रणाली या के जनता राज संस्थाप्रति ढल्केका हुन् त?
राज संस्थाप्रति बिस्तारै मान्छेहरूको यो कुरा गर्दा फेरि मलाई राज त्यसको नभनोस् होइन, व्यक्ति मान्छेहरू कति ठाउँमा होइन यो सुन्नमा आउँछ योभन्दा राम्रो त राजतन्त्रै राम्रो थियो अरे होइन।
त्यो आफ्नो आफ्नो व्यक्तित्व विचार हुन सक्छ।
अहिले त दिन प्रतिदिन भ्रष्टाचारी बढेको छ, आफ्नो मनशैली बढ्छ। हरेक ठाउँमा चाहिँ कुनै काम गर्दाखेरि अलिकति एप्रोच लाउनुपर्छ, कोही छ भने सुनिदिनु यसरी भन्नुपर्छ। अब त्यस्ता गर्दै जनताहरू विकटमा परिरहेछ। त्यो त्यही भएर जनताहरूको हल्का हल्का मन त राजाको सोचाइको कुनै कुनै कुराप्रति जान्छ, सबै कुरा त नभनौँ, कुनै कुनै चाहिँ राजाको राम्रो थियो। अहिले गणतन्त्रमा पनि केही कुरा राम्रो हामी हेर्छौँ, परिवर्तन छ, केही कुरा छ, जुन परिवर्तन अझ हुनुपर्ने त्यो परिवर्तन भएको छैन। अहिले हेर्नु गणतन्त्रमा जस्तै कुनै कुनै ठाउँमा नयाँ नयाँ मुख नयाँ नयाँ मान्छेहरू आएको छ, त्यसले युवाहरू नयाँ नयाँ युवाहरू आएको छ, राम्रो तरिकाले विकास पनि गरिरहेछ। अनि त्यस्तै हाम्रो विकासलाई हेरेर पनि त्यहाँको प्रमुख नेतृत्वकर्ताहरूले पनि केही सिक्नुपर्ने, त्यहाँ सिकेर केही होइन परिवर्तन गर्न सक्ने जति गर्नुपर्ने के उहाँहरूलाई।
धन्यवाद दर्शकवृन्द, हामीले यो रातो पहेँलो वस्त्र टिका चन्दन धारण गरेर मात्रै बस्ने अवस्था अहिले देशमा छैन। हामीले प्रत्येक नागरिकले हामी यो देशको साधु हो, यो देशको महात्मा हो, यो देशको सिद्ध पुरुष हो। त्यसैले हामीले यो भूमिमा परेको पीर मार्गको बारेमा नेपालीलाई र वैदिक सनातनीहरूलाई आम मानवलाई परेको पीर मार्गको बारेमा, कष्टको बारेमा, दुःखको बारेमा हामीले आवाज उठाउनै पर्छ। त्यसकारण हामीले यो वस्त्र धारण गरेर ओमकारको ध्वनि मात्रै लगाउने अवस्था छैन। यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ कि रातो पहेँलो वस्त्र धारण गरेर किन राजनीतिक विश्लेषणको चौतारी बनायो यो धार्मिक केन्द्रमा भन्ने यहाँहरूको जिज्ञासा हुन सक्छ। आदरणीय दर्शकवृन्द, यहाँहरूसँग यसको लागि म क्षमा चाहन्छु र मेरो यति मात्रै चाहना हो कि यो देशमा भइरहेको प्रणाली या यसको नेतृत्वकर्ता को हो, यो स्थिति देशको यो देशलाई अहिले सुहा पार्ने, युवाहरूलाई बेरोजगार बनाउने, वृद्धहरूलाई आफ्नो सन्तति साथमा रहन नसक्ने बनाउने, यसको कारण तत्त्व खोज्नको लागि मैले समाजका व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने सोच बनाएँ र आज यो पहिलो अन्तर्क्रिया गरेँ, एकजना डाक्टर एकजना डक्टर यहाँहरू सामान्य उपस्थित गराएँ र उहाँहरूको व्यक्तित्व र उहाँहरूको विचार र देशले के खोजेको छ यहाँहरूलाई उहाँहरूको विचारबाट दिन चाहेँ। र मैले धार्मिक वस्त्र धारण गरेँ। मेरो बाटो यो होइन, मैले मेरो बाटो मानवहित गर्ने र आफ्नो कुल सात कुल मावलीको सात कुल र ससुरालीको सात कुल तार्ने, 21 कुल तार्ने उद्देश्यको साथ र आफू पवित्र मुक्त आत्मा हुने र ईश्वर प्राप्तिको बाटोमा लागेको म सिद्ध पुरुष हो। तैपनि मलाई यो देशको स्थिति र राज्य प्रणाली, राजनीतिक प्रणालीको र नेतृत्वकर्ताको यो अदूरदर्शी सोचका कारण देश बिग्रिँदा मलाई चिन्ता लाग्यो, मलाई निन्द्रा लागेन। त्यसकारण मैले अब समाजमा यी प्रश्नहरूको जवाब खोज्दैछु। के हामी राजनीतिक प्रणाली अर्को तय गर्न सक्छौँ या राजनीतिक नेतृत्वकर्तालाई विस्थापित गरेर हामी युवा अवस्थालाई ल्याउन सक्छौँ या अर्को प्रणाली हामीले समाजले दिन सक्छौँ? किनभने हामी यिनै जनताले राणा शासन फ्याले भने यिनै जनताले यो घिनलाग्दो फोहोरी खेलको प्रणालीलाई फ्याल्न कति बेर। धन्यवाद भक्तजनहरू, दर्शकवृन्द, यहाँहरूलाई यही सन्देश दिँदै आज तपाईँहरूमाझ बिदा भएँ। जय पशुपतिनाथ।
नमस्ते।